तराईमा जारी आन्दोलनको समाधान गर्न भन्दै अहिलेसम्म आन्दोलनरत मोर्चासँग 16औं पटकसम्म वार्ता भयो। यो सरकार गठन भएपछि मात्रै पनि 5 पटकभन्दा बढी वार्ता भयो। निर्णायक भनिएका वार्ता समेत बिना निष्कर्ष सकिए। त्यसै क्रममा सोमबार प्रमुख प्रतिपक्ष र सत्तारूढ दलसँग भएको आन्दोलनरत मधेसी मोर्चाको वार्ता पनि बिना निष्कर्ष सकियो। बुधबार फेरि ती दल र आन्दोलनरत मोर्चाका बीचमा वार्ता हुने तय भएको छ। यसअघिका वार्तामा सरकारी पक्ष बिना तयारी आएको आरोप लगाउँदै आएका मोर्चाका नेताहरूले सरकार गम्भीर भए बुधबारको वार्ता सकारात्मक हुने बताएका छन्। तर त्यसका लागि उनीहरूले अघि सारेको 11 बुँदे माग पूरा हुनुपर्ने उनीहरूको भनाइ छ।
प्रधानमन्त्रीज्यूले पनि विगतको जस्तो उखान टुक्का र घोचपेच भन्दा पनि अब नयाँ आधारमा अगाडि बढ्न म पनि तयार छु भनेर भन्नुभएको छ। र अन्तिम निष्कर्षमा चाहिँ एमाले, काङ्ग्रेस र माओवादीले हैन यो 11 बुँदाको सम्बन्धमा चाहिँ धेरै पटक सुनिसक्नुभयो। धेरै पटक 11 बुँदे चाहिँ मागपत्र बैठकमै बाँडिसकियो हैन, हिजोसम्म पनि बाँडेकै छ। यस्तो स्थितिमा उहाँहरूले अब आज 15 गते चाहिँ द्विपक्षीय त्रिपक्षीय सबै सत्ता पक्षमा रहेका गठबन्धनमा रहेका सबैसँग वार्ता गर्ने र 11 बुँदाको सन्दर्भमा प्रष्ट धारणा के हैन त्यो चाहिँ तिनटै पार्टी मिलेर भोलि 17 गते लिएर आउने भनेको छ। भोलि 17 गते लिएर आएछ भने एउटा चाहिँ वार्ता नयाँ चरणमा प्रवेश गर्छ र मलाई के विश्वास छ भने उहाँहरूले विगतको सम्झौता कार्यान्वयन गर्ने गरी त्यसको सम्बोधन भयो भने, अन्तरिम संविधानको भावना मात्रै मानिदियो भने यो समस्या भोलि नै हल हुन्छ।
अर्कोतर्फ सरकार पनि मोर्चाको प्रमुख मागका रूपमा रहेको सीमाङ्कन हेरफेर गर्न सकिने बताएको छ। सरकारका अनुसार राजनीतिक सहमतिका आधारमा सीमाङ्कनमा हेरफेर गर्न सकिनेछ।
जारी भएको संविधानको रक्षा गर्नु, त्यसको अक्षरशः कार्यान्वयन गर्नु र मुलुकलाई अगाडि बढाउनु आज सबैको पहिलो कर्तव्य हो, पहिलो दायित्व हो। र संविधानका बारेमा खडा गरिने चुनौतीहरू जसलाई अस्वीकार गर्ने, जसलाई च्यात्ने, जसलाई कुनै पनि हालतमा कार्यान्वयन नदिने भन्ने जस्ता चुनौतीहरूलाई हामीले सामना गर्ने, त्यसलाई निरुत्साहित गर्ने।
बुधबार हुने भनिएको वार्ताकै तयारी स्वरूप काङ्ग्रेस, एमाले र माओवादीले आन्तरिक छलफल गरिरहेका छन्। तीन दलका बीचमा साझा धारणा तय गरी बुधबार मोर्चासँग वार्तामा बस्ने निर्णय गरेका दलहरू आन्तरिक तयारीमा लागेका हुन्। तर धेरै पटक निर्णायक भनिएका वार्ता निष्कर्षविहीन भइरहेका बेला बुधबारको वार्ताले निकास दिन सक्ने मोर्चाका नेताहरूले पनि बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।